बुधबार दिउँसो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार हेलिकप्टर दुर्घटनामा परेको खबर पाउनासाथ 4 घण्टाको यात्रापछि जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापाको टोली घटनास्थल पुगेको थियो। फुङलिङ नगरपालिकाको विकट क्षेत्र म्यामको तारेभिरमा भएको दुर्घटनामा ज्यान गुमाएका मध्ये बुधबार मन्त्री रविन्द्र अधिकारी सहित 4 जनाको शव मात्रै उद्धार गरेर सुकेटार विमानस्थल ल्याउन सम्भव भएको थियो। खराब मौसमका कारण 3वटा शव ल्याउन नसकेपछि डीएसपी थापासहितको प्रहरी टोलीले रातभरि घटनास्थलमै शव रुगेर बस्नु पर्यो। हिउँ टकटक्याउँदै रातभर शवको सुरक्षा गर्यौं, सञ्चारकर्मीहरूसँग डीएसपी थापाले भन्नुभयो, यहाँ रातभर हिउँ परिरह्यो। हेलिकप्टर दुर्घटनास्थल ताप्लेजुङको फुङलिङ नगरपालिका स्थित मयामको तारेभिरमा कतै ओत लाग्ने ठाउँ नभएका कारण आगो बालेर हिउँ टकटक्याउँदै बसेको उनले सुनाए। बिहिबार बिहानसम्म दुर्घटनास्थलमै रहेका डीएसपी थापाका अनुसार बिहिबार बिहान पनि त्यहाँ हिमपात रोकिएको छैन। हिमपातकै बीच बाँकी रहेका 3वटा शव बिहिबार बिहानै सुकेटार विमानस्थल पठाइसकेको उनले बताए। बुधबार नेपाली सेनाको हेलिकप्टरले 2 पटक गरेर 4वटा शव सुकेटार विमानस्थलमा ल्याएको थियो। बिहिबार पनि 2 पटक गरेर 3वटा शवहरू सुकेटार ल्याइएको डीएसपी थापाले जानकारी दिए। दुर्घटनास्थलमा रहेका शवहरू सुकेटार पठाएपछि घटनास्थलको सर्च गरेर हामी पनि फर्कन्छौँ, डीएसपी थापाले सञ्चारकर्मीहरूसँग भने। अहिले पनि यहाँको मौसम खराब छ। सुकेटार विमानस्थलमा रहेका शव नेपाली सेनाले हेलिकप्टरबाट काठमाडौँ लैजाने तयारी भइरहेको ताप्लेजुङ प्रहरीले जनाएको छ। नेकपा अध्यक्ष प्रचण्डले हेलिकप्टर दुर्घटनामा दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीको परिवारलाई भेटेका छन्। बिहिबार बिहान ललितपुरको फुलचोक स्थित मन्त्री निवासमा पुगेर प्रचण्डले अधिकारीकी श्रीमती, बुबा र आमालाई भेटेर संवेदना व्यक्त गरेका हुन्। नेकपा अध्यक्ष प्रचण्डले अधिकारी परिवारका सदस्यहरूलाई भेटेर शोकलाई सहनुको विकल्प नभएको बताएको भेटमा सहभागी अनेरास्ववियुका वरिष्ठ उपाध्यक्ष रश्मि आचार्यले जानकारी दिए। प्रचण्डले बिहिबार बिहान नै यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, नेपाल उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र नेपाल सरकारका उपसचिव युवराज दाहालको परिवारजनलाई पनि भेटेर संवेदना व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ नै मन्त्री अधिकारीका परिवारलाई भेटेका थिए। सातैजनाको शव राखिएको सुकेटार विमानस्थलमा अहिले हिमपात भइरहेको छ। पानी र हिमपातका कारण शव काठमाडौँ लैजाने हेलिकप्टर उड्न नसकेको हो। नेकपाका युवा नेता एवं स्थायी कमिटी सदस्य योगेश भट्टराईले ताप्लेजुङ हेलिकप्टर दुर्घटनालाई लिएर गम्भीर प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मौसम खराब हुँदाहुँदै सातैजनालाई किन उडान गरियो भनेर प्रश्न गरेका हुन्। उनले समयले यो प्रश्नको उत्तर माग्ने पनि बताएका छन्। उनले लेखेका छन्, भिआइपी उडानमा पाइलटसहित 5 जनाभन्दा बढी पाथिभरामा उडान गर्न मिल्दैन भनेर कोहीलाई सुकेटार वा ताप्लेजुङ बजारमै झारेर मात्र पाथिभरा उडान गर्दै आएका छन् पाइलटहरूले। तर आज मौसम खराब हुँदाहुँदै 7 जनालाई लिएर किन उडान गरियो, समयले उत्तर माग्छ। भट्टराई ताप्लेजुङबाट प्रतिनिधि सभामा निर्वाचित सांसद समेत हुन्। हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि उहाँको गृह जिल्ला कास्कीमा हुने भएको छ। मन्त्री अधिकारी पोखरा 33 भरत पोखरीको जमुना बोटमा जन्मिनु भएको हो। स्वकीय सचिव आचार्यका अनुसार अधिकारीको शव काठमाडौँ ल्याएपछि त्रिवी शिक्षण अस्पतालमा शव परीक्षण गरिनेछ। त्यसपछि नेकपाको केन्द्रीय कार्यालयमा पार्टीको झण्डा उडाउने र केही बेर श्रद्धाञ्जलीका लागि राखिने कार्यक्रम छ। गृह मन्त्रालयले निर्णय गरेपछि काठमाडौँ खुल्ला मञ्चमा सम्मानका लागि लगिनेछ। सरकारले अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने मन्त्री परिषदले बुधबार निर्णय गरिसकेको छ। पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष शिवप्रसाद आचार्यले आज बेलुकासम्म अधिकारीको शव पोखरा ल्याउने तयारी भएको र शुक्रबार बिहान 8 बजेदेखि अन्तिम श्रद्धाञ्जलीका लागि राखी त्यसपछि अन्त्येष्टि गरिने जानकारी दिनुभयो। होस् नेपाल हेर्दै गर्नुहोला र म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।